सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँले थाहा पाइहाल्नुभयो होला होइन, आखिर धरानका मेयर हर्क साम्पाङज्यू किन यसरी नेपाल अधिराज्यभरि अब यो श्रमको अभियानलाई लिएर एक घर एक श्रमदाता अर्थात् 6 दिन पेटको लागि अर्थात् आफ्नो लागि र एक दिन देशको लागि भन्ने अभियानमा निस्किराख्नु भएको छ। र विशेष गरेर अहिले आज हामीहरू चाहिँ विशेष गरेर इटहरीमा पनि हामी आउँदैछौँ र विशेष गरेर
एकदम खुलेर त्यो पनि मनभित्रैबाट इच्छा थियो, त्यो आज पुरा एकदम।
हो पुरा भयो है। ल मैले के जानकारी गराएँ भने अब नेपालका विभिन्न ठाउँमा हामी विशेष गरेर श्रमदान चाहिँ चलाउनुपर्छ अर्थात् श्रमदानको विकास गर्नुपर्छ। देश चाहिँ अर्काको देशबाट ऋण लिएर अर्काको देशको कर्जा लिएर चाहिँ देश समृद्धि हुँदैन र त्यसको लागि चाहिँ जसो गरेर हुन्छ हामीले एक दिन हाम्रो चाहिँ श्रमदानमा जोडिनुपर्छ भन्ने एउटा मेन उद्देश्यसहित यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। र अब हामी नेपालका विभिन्न सहरहरू विभिन्न पालिकाहरूमा हामी यसरी विभिन्न ठाउँमा चाहिँ हामी जाने क्रममा छौँ। र यसमा तपाईँहरूलाई मैले के जानकारी गराएँ भनेदेखि अब सिर्फ यो देश बन्छ त सिर्फ श्रमदानबाट अर्थात् श्रमको क्रान्तिबाट मात्रै विकास समृद्धि छ। किनभने हाम्रो देशले यति धेरै कर्जा बोकिसक्यो कि यो कर्जा बोक्दै हामी विकास गर्छु भन्यो भने चाहिँ त्यो चाहिँ सम्भव होइन, असम्भव कुरा भइसकेको छ। त्यस कारणले गर्दाखेरि यसलाई सम्भव बनाउनको लागि पनि हरेक पालिकाले मात्रै, हिजो एउटा मैले स्ट्याटसमा देखिरहेको थिएँ, यदि हरेक पालिकाले सबैले 753वटा पालिकाले यदि श्रमदान गरेर मात्रै तपाईँको चाहिँ नि 2-4 करोड 2-4 करोडको सकेसम्मको त्यतिको काम गऱ्यो भने पनि अरबौँ रुपियाँ खरबौँ पैसा चाहिँ लगभग 2-3 खरब पैसा चाहिँ तपाईँको बचत हुने रहेछ। विकास पनि भयो, अपनत्व भए, अनि आफ्नो मेहनत लागिसकेपछि पसिना बगिसकेपछि सबैको के हो त भन्दाखेरि त्यहाँ माया हुन्छ, त्यसलाई जगेर्ना गर्नेतिर लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले नेपालका विभिन्न ठाउँहरूमा श्रमदानको चाहिँ संस्कार सुरु भइसकेको छ, श्रमदानको कल्चर सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि यसलाई पुनर्जीवित गर्नका लागि अब पूर्ण रूपमा चाहिँ धरानका मेयर हर्क साम्पाङज्यू अब हरेक पालिकामा हरेक गाउँहरूमा चाहिँ तपाईँहरूको श्रमदान अभियानलाई साथ समर्थन दिन र सहयोग गर्नका लागि आउँदै हुनुहुन्छ र त्यसमा हामी पनि सहभागी हुनेछौँ। र तपाईँहरूले जसरी श्रमदान गर्नुहुन्छ आफ्नो ठाउँको लागि, आफ्नो ठाउँमा भएको भ्रष्टाचार, बेथिति, विसङ्गतिको बारेमा तपाईँहरू चाहिँ नि विशेष गरेर जोडिनुहोस्। किनभने यो देश बन्नका लागि सिर्फ श्रमले बन्छ र यो देशलाई हामी श्रमदान अर्थात् श्रमको देश बनाउनुपर्छ। जब हाम्रो देशले स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता आधारभूत आवश्यकताहरू, रोजगारका जस्ता कुराहरूमा जब तपाईँको फड्को मार्नेछ तब हाम्रो नेक्स्ट लेभल जान्छ क्या। त्यो पहिलो लेभल भनेकै के हो त भन्दाखेरि हाम्रो यो देशलाई समृद्धि बनाउनको लागि खेलिने पहिलो स्टेप, पहिलो खुर्किला भने पनि, पहिलो गियर भने पनि गाडीहरूलाई हामीले अगाडि बढाउनको लागि पहिला 5 गियर रहेका नेपालीहरूले आफ्नो आफ्नो ठाउँबाट श्रमदान गर्न सक्नुहुन्छ। फेरि अब विदेशमा हुनेहरूले कसरी श्रमदान गर्ने भन्ने कुरालाई तपाईँहरूले हेर्नुहोस्। तपाईँ जुन देशमा हुनुहुन्छ तपाईँले केही आफ्नो ठाउँमा विकास गर्दै श्रमदान भइरहेको ठाउँमा तपाईँले आफ्नो केही आफूले पनि सहयोग गर्नुहोस्। त्यो श्रमदानमा तपाईँलाई थाहै छ, श्रमदानमा पानीहरू चाहिन्छ, औजारहरू चाहिन्छ, औजारहरू तपाईँले डोनेट गर्नुहोस्। तपाईँले त्यहाँ अर्काको देशमा गएर तपाईँले श्रम गरिरहँदा पनि तपाईँको केही पैसाले, केही सानो सहयोगले त्यो श्रमदानलाई टेवा पुग्छ भने त्यो पनि तपाईँले गरेको श्रमदान हो, त्यो झन् ठुलो श्रमदान हो है। त्यस कारणले गर्दाखेरि सम्पूर्ण विश्वभरि छरिएर रहेका नेपाली भाषीहरूलाई पनि मेरो हार्दिक अपिल गर्न चाहन्छु कि तपाईँहरूको ठाउँ, तपाईँहरूको गाउँ, तपाईँहरूको पालिका, तपाईँहरूको नगर होइन, तपाईँहरूको बस्तीमा, तपाईँहरूको टोलमा तपाईँहरू श्रमदान अभियानमा जोडिनुहोस्। त्यसको लागि हामी सबैजना एकचोटि मिलेर अगाडि बढौँ। देश बन्छ त सिर्फ श्रमदानबाट बन्छ। त्यसमा तपाईँहरू सबैजना सरिक भइदिनुका लागि पनि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। र वास्तवमै धरानका मेयर हर्क साम्पाङज्यू निरन्तर श्रममा खट्नुको कारण पनि यही छ कि यो देशमा सबैजनालाई चिनाउनु छ। हेर्नुहोस्, उत्तर कोरिया श्रमदानबाट दक्षिण कोरिया, चाइना, जापान, हरेक हेर्नु होला तपाईँले इतिहास हेर्नुभयो भने विकास क्रम त्यत्तिकै सजिलो छैन हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि आफ्नो देश समृद्धि बनाउनको लागि एकचोटि अवश्य पनि श्रम गर्न आवश्यक छ। हाम्रो देश यति राम्रो देश छ हेर्नुहोस्, यहाँ नफल्ने चिज र नहुने चिज केही पनि छैन, तर पनि हामी पछि पऱ्यौँ।
किन पर्यौँ भन्दाखेरि हाम्रै कारणले पर्यौँ, हाम्रै तपाईँको चाहिँ नि अज्ञानताको कारणले पर्यौँ। त्यस कारणले गर्दाखेरि यो भ्रमलाई हटाउनको लागि पनि अब तपाईँ हामी सबैजना एकबद्ध भएर अगाडि बढौँ। त्यसको लागि तपाईँहरू सबैजना जुटौँ र अब हामी एक घर एक श्रमदाता अभियान लिएर देशव्यापी दौडानमा निस्किनेछौँ। ललितपुरमा जुट्नुहुने साथीहरू सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। इलाममा जुट्नुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु। इटरीमा, बराहमा, बसाहमा, हरेक ठाउँमा अहिले तपाईँहरू जुन जुन ठाउँमा अहिले जुट्ने क्रम गरिरहनुहुन्छ, झापामा, तपाईँको चाहिँ नि उर्लाबारीमा, बेलबारीमा पनि तपाईँहरू तयारी हुँदै हुनुहुन्छ भन्ने मलाई खबर आएको छ। त्यस्तै गरेर जहाँ जहाँ जुन जुन ठाउँमा तपाईँ चाहिँ नि एकबद्ध भएर जुट्दै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई हाम्रो साथ सपोर्ट रहनेछ र देश बनाउनको लागि तपाईँ हामी सबैजना एकचोटि जाति, धर्म र पार्टीभन्दा माथि उठेर है यो देश समृद्धि बनाउनको लागि अब हामी लागौँ र भ्रष्टाचार, व्यथिति, विसङ्गतिको विरुद्धमा पनि हामी खरो तरिकाले उत्रिनुपर्छ। त्यसमा तपाईँ हामी सबैजना सरिक बनौँ। आज ठुला ठुला महान महान कामहरू इजिप्टका तपाईँको चाहिँ नि पिरामिड है, तपाईँको चाहिँ नि चाइनाको ग्रेट वाल जस्ता ठुला ठुला है, तपाईँको चाहिँ नि यो अहिले तपाईँको चाहिँ नि यो क्यानल भन्छ क्या, यो तपाईँको चाहिँ नि त्यो भयो होइन। यी सबै कुराहरू ठुला ठुला बन्दरगाहहरू त तपाईँको चाहिँ नि यो अहिले इजिप्टको होइन, तपाईँको चाहिँ नि अहिले जुन क्यानल छ त्यो पनि हेर्नुहोस् तपाईँको चाहिँ नि श्रमदानबाट बनाएको थियो अरे सुरुमा है। त्यस कारणले त श्रमदान सानो चिज होइन, हेर्नुहोस् है, सानो चिज होइन। देश बनाउनको लागि हामीले पहिलोचोटि खेल्ने पहिलोचोटिको गियर अर्थात् एक गियर भनेको त्यही हो, श्रमदान हो। हामीलाई चाहिँ स्वास्थ्यमा हामीलाई हेर्नुहोस् त अधिकांश मानिसहरू स्वास्थ्य र शिक्षाको तपाईँको चाहिँ सुविधा र पहुँचको लागि आज तपाईँको विदेशिनु परेको छ। हेर्नुहोस्, धेरै परिवारहरू मैले देखेको छु तपाईँको सानो बिरामी हुँदाखेरि, दुख बिमार पर्दाखेरि सानो परिवारलाई ऋण लाग्यो भने तपाईँको चाहिँ नि त्यो ऋण तिर्नका लागि पनि विदेशिनु बाध्य परेका छन्। त्यति मात्रै होइन, फेरि तपाईँहरूलाई थाहै छ, सानो तपाईँको चाहिँ हामी स्कुल पढाउँदाखेरि नानीहरूलाई अझ राम्रो शिक्षा दिनुपर्छ, जे जस्तो पनि आमा बाउले जस्तो भए पनि छोराछोरीलाई राम्रो शिक्षा दिउँ, राम्रो शिक्षा पाओस् भन्ने खातिर पनि आज विदेशिनु परेको छ। हाम्रो स्वास्थ्यका क्षेत्रहरू, शिक्षाका क्षेत्रहरूमा हामीले श्रमदान गर्नु परेको छ। हाम्रा स्कुलहरू, भवनहरू तपाईँको चाहिँ नि है एकदम जीर्ण अवस्थामा पुगेका छन्। त्यस्ता भवनहरूमा तपाईँहरूले त्यहाँ आफ्नो ठाउँबाट श्रमदान गरेर चाहिँ तपाईँहरूले है त्यो भवनहरूलाई राम्रो बनाउन सक्नुहुन्छ। श्रमदान जहाँ पनि हुन्छ, तपाईँले विभिन्न है आफ्नो तपाईँको पार्कहरू, मठ मन्दिरदेखि लिएर आफ्नो सांस्कृतिक सम्पदाहरू हरेक ठाउँमा तपाईँले आफ्नो श्रमदानलाई दिन सक्नुहुन्छ। आफ्नो टोल, आफ्नो तपाईँको नगरलाई सफा गर्नका लागि पनि श्रमदान गर्न सक्नुहुन्छ भने भ्रष्टाचार, व्यथिति, विसङ्गति भएका ठाउँमा खबरदार गरेर तपाईँहरूले आफ्नो चाहिँ नि आवाजलाई यसरी नै सामाजिक सञ्जालबाट तपाईँहरूले दिन पनि सक्नुहुन्छ। त्यस कारणले यो महान अभियानमा सम्पूर्ण साथीहरू जोडिनु हुनका लागि म हार्दिक हार्दिक अपिल गर्दै अहिलेलाई भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरूको विचार, तपाईँहरूको चाहिँ नि सुझाव पनि जस्तो त्यस्तै कमेन्टमा राखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूलाई जय श्रमदान, जय मातृभूमि भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल। अहिले है हो होइन हुन्छ अब एउटा चाहिँ जानु नि, एउटा चाहिँ ल।